वो जो नेपाल में एक अभी चल रहा है ना, फेसबुक में, मैसेंजर, वो यूट्यूब चैनल हर एक में चल रहा है ना, वो निर्भीक तामाङ। हाँ जी, हाँ जी, हाँ हाँ, नहीं सही है ना, ये मैं मीडिया में बोलेगा, ठीक है ना सर?
ऊ बच्चा का उही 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 बालक।
ठीक है, हाँ हाँ जी। इंडिया में कुछ नहीं होगा उसको, जिधर भी होगा सेफ है, वो सेफ है ना? हाँ जी, हाँ जी, हाँ हाँ, उही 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 बालक, उही बालक, हाँ, उसके लिए मैं आपको फोन किया। वही तो नेपाल में बोलता है, ये के अरे घर में मिल गया, ये वो यता उता बोल रहा है ना, गलत न्यूज है ना।
ठीक है ना?
हाँ, इंडियन मीडिया बोल रहा है, यहाँ क्या चल रहा है, इंडियन मीडिया क्या कर रहा है, गवर्नमेंट क्या कर रहा है, क्या हुआ, वो इंडिया वो सेल कर दिया, वो इंडिया में सेल करके वो उसको किडनी मुटु ये वो सेल कर लिया, ऐसा आया रहा है ना।
अभी वो गलत न्युज है।
हाँ जी
दर्शकबिन नमस्कार, म रमित बलामी। तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर फ्रेस मिडियाका साथ खोज नेपाल र ककनी मिडिया। हाम्रो साथमा हुनुहुन्छ एकजना बौद्धिक व्यक्ति, एउटा समाजसेवी, जहाँ नेपालकै एउटा पुत्र निर्भिक तामाङ, जुन देश निकै चिन्तित रहेको छ, उहाँको विषयमा विभिन्न आलोचना, जुन विभिन्न चाहिँ विषयमा चाहिँ बोलिराख्नुभएका एकजना विश्लेषक पनि हुनुहुन्छ होइन। स्वागत छ हजुरलाई।
हजुर नमस्कार, म प्रकाश सेठाई। हजुरको उहाँहरूले चाहिँ कुरा उठाउनु भयो निर्भिक तामाङको बारेमा, निर्भिक तामाङको कति पीडा छ के छ होइन, इन्डियामा चाहिँ हजुरको समस्यामा पर्या हुनसक्छ अथवा के छ कसो छ, त्यो विषयमा हामी कुरा गरौँला। उहाँहरूको क्वेसन के छ पहिला सुनौँ, अनि त्यसपछि चाहिँ प्रतिक्रिया।
तपाईँले भन्नुभयो नि म लाखौँ खर्च गर्न चाहन्छु, दसौँ लाख खर्च गरेर निर्भिक तामाङलाई इन्डियामा खोज्न जान तयार, आउनुहोस् भन्नुभएको थियो नि।
एकदम एकदम हजुरले चाहिँ
हजुरको इन्डियामा मान्छे छ?
ए हजुर, म हजुरलाई नमस्कार गरेर भने, मैले भने नि इन्डियामा मेरो मान्छे होला नहोला हजुरको विषयको कुरो होइन।
तपाईँले त बकाइदाका साथ दुःख साथ भन्नुभएको थियो नि त, म 10 लाख 20 लाख खर्च गर्न तयार छु, म खोज्न तयार छु, म इन्डिया जान्छु, आउनुहोस् भन्नुभएको थियो।
ए हजुर, ए हजुर, इन्डियाको चप्पा चप्पा भन्छ क्या, इन्डियामा चप्पा भनेको ठाउँ ठाउँमा हामीले खोज्न सक्छौँ।
चप्प चप्प यो इन्डिया भाषा गल्ली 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 गल्लीमा यस।
इन्डियामा चप्पा चप्पामा गल्ली गल्लीमा हामी खोजेर ल्याउन सक्छौँ। एउटा हजुरहरूको चाहिँ सहयोग चाहियो हामीलाई, किन भन्दा ठाउँमा हाम्रो पनि मान्छे छ इन्डियामा। म पनि इन्डिया जाने मान्छे है फेरि।
तपाईँ इन्डियन हो? इन्डियन।
इन्डिया चाहिँ होइनन्, इन्डिया चाहिँ इन्डियन चाहिँ होइन है सर है, अलिकति ल।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
तर मेरो बुवा इन्डियामा काम गर्नुभयो 25-30 वर्ष होइन, अनि त्यो भएको कारणले गर्दा म हाम्रो परिवार सबै, मेरो दाइ दिदी म भाउ हामी सबै भनौँ न, मेरो बुवा इन्डियन सर्भिसको मान्छे हो हेर्नु।
हजुर,
त्यो भएको कारणले गर्दा इन्डिया
तपाईँलाई इन्डिया मनपर्छ कि नेपाल? ठ्याक्कै भनिदिनुहोस्।
50-50 सर, 50-50।
तपाईँले नेपालको अलिकता बढी माया लाग्छ भन्ने छैन?
कारण सुन्नु न, कारण भन्नु न, छैन 50-50। किन भन्दा इन्डियाले जति सुविधा के अरे सेवा सुविधा दिन्छ नि,
ठ्याक्क अहिले तपाईँले इन्डिया भन्नुभयो, इन्डियाले विभिन्न अब जागृ माता अन्य विभिन्न विश्लेषकहरूले इन्डियामा निर्भिक छन्, इन्डियामा लुकाएका छन्, इन्डियामा अपन विभिन्न आए नि आलोचनाहरू, तर त्यो के हो ठ्याक्कै प्रश्न
हुनसक्छ हुनसक्छ, तर इन्डियामा कुन ठाउँमा कसरी के कारणले किन पैसा नै बिक्री हुनसक्छ।
कसरी
सम्झिनुहोस् है फेरि, सम्झिनुहोस् है फेरि, म भन्दैछु बालबालिका इन्डियामा धेरै बिक्री हुनसक्छ नेपालबाटै फेरि, नेपाली बच्चा बच्ची माग्ने हरेक ठाउँमा के हरेक तरिकाले किनबेच हुनसक्छ इन्डियामा।
हुन सक्छ होइन, ठ्याक्कै बताइदिनुहोस् क्या। नेपाली हजुर,
इन्डिया भनेको यस्तो देश हो कि खरानी पनि उनीहरूले पैसामा किन्छ क्या।
सुन्नु न, के त मान्छे है,
त्यो भएको कारणले गर्दा किन भन्दा यस्तो नेपाली बालबालिका किडनी, आँखा, कलेजो, मुटु, फोक्सो हरेक चिज बिक्री हुन्छ मान्छेको यार, पैसा छ किन्न सक्छन्। त्यो निर्भिक बच्चाको आँखा बिक्री होला, किडनी बिक्री होला, मुटु बिक्री होला,
तपाईँको भनाइ अनुसार ठ्याक्कै निर्भिक बेचिएको हो त?
हुनसक्छ। ए बाबा हामी केस गरौँ, अहिले चाहिँ भेटिएन नि, 3 महिना भयो भेटिएन सर, म हात जोड्छु भेटिनु पर्यो।
तपाईँको इन्डियासँग के सम्बन्ध छ?
तर
बकाइदाका साथ दुःख साथ भन्नुभयो नि
इन्डियामा हाम्रो धेरै रिलेसन छ। त्यहाँको प्राइम मिनिस्टर भन्छ नि, थाहा छ, प्रधानमन्त्री के, उसको स्वकीय सचिव अहिले म फोन लगाइदिन्छु।
ल लगाइदिनुहोस् न,
कारण किन भन्नु न, किन फोन लाउनु थाहा छ हजुरले?
सुन्नुहोस् न, भन्नुहोस्।
यो हुँदैछ नेपालमा, यो भइरहेछ, यस्तो बच्चा हरायो, तेरो प्रशासनले कुरा गर, कुरा गर्न त गर्नुहोस् हजुर।
हजुर,
तर हामी पनि धेरै सिनियर, उहाँहरू त धेरै रेस्पेक्टेड मान्छे हो, धेरै ठुलो मान्छे।
हजुर,
तर म पनि एउटा उहाँहरूसँग जोडिएको रिलेसनसिपमा जोडिएको मान्छे, हाम्रो लहरो छ नि त जोडिएको। सर के कुरा हुन्छ हजुरले? त्यो भएको कारणले मैले अहिले हजुरले
रोटी बेटी का सम्बन्ध है भन्न खोज्नुभयो।
रोटी बेटीको सम्बन्ध है, क्योंकि हम भी इंडिया में पैदा हुआ है।
तपाईँको जन्म इन्डिया भन्न खोज्नु।
यस, why not? मैले भन्नु अहिले पिएले फोन लाउनु पऱ्यो हजुरले, कसले लाउनु हजुर भन्नु, कसले लाउनु?
सुन्नु न, यदि सत्य हो भने लगाइदिनु।
Just wait, I can call for that. मैं उन लोगों को फोन करेगा। सुनो, हाँ जी नमस्कार, हाँ हाँ बोलिए ना, मैं नेपाल से प्रकाश राय बोल रहा हूँ। हाँ हाँ जी ठीक है, सब हमारा कुशल मंगल है, ठीक है। आपके क्या है वो भाभी बच्चा बच्ची सब ठीक है ना? सर जी थोड़ा एक आपको हाँ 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 नहीं नहीं सही सही है, वो बात सही है, हाँ सब ठीक है, मेरा बच्चा भी ठीक है सब हमारा। हाँ मैं नहीं थोड़ा एक मैं इंटरव्यू में दे रहा हूँ, मैं आपके लिए लाइव बोल रहा हूँ अभी, इसलिए मैं एक बात कहने के लिए चाहता हूँ। सॉरी है, इतना ये हिंदी तो मालूम नहीं है, ठीक है। हाँ जी हाँ हाँ नहीं, वो जो नेपाल में एक अभी चल रहा है ना, फेसबुक में मैसेंजर है, वो यूट्यूब चैनल हर एक में चल रहा है ना, वो निर्भिक तामाङ। हाँ जी हाँ जी हाँ हाँ वही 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 बालक हाँ, उसके लिए मैं आपको फ़ोन किया, ठीक है ना। क्योंकि अभी इधर चल रहा है वो यूट्यूबर वो सब लोग है ना पैसा कमाने के लिए ट्रेन में चल रहा है। अभी यहाँ क्या चल रहा है, इंडियन मीडिया क्या कर रहा है, गवर्नमेंट क्या कर रहा है, क्या हुआ, वो इंडिया वो सेल कर दिया, वो इंडिया में सेल करके वो उसको किडनी मुटु ये वो सेल कर लिया, ऐसे आया रहा है ना। हाँ जी नहीं नहीं वो गवर्नमेंट तो करेगा नहीं ना, मेरे को मालूम है ना। नहीं नहीं वो हाँ हाँ जी हाँ जी हाँ जी, और इंडियन गवर्नमेंट क्या कर रहा है तो अभी तक? हाँ हाँ दार्जिलिङ, हाँ दार्जिलिङ में भी आया, वो सिक्किम दार्जिलिङ सब आया ना, आया आया आया, मेरे को मालूम है सर, हाँ सर जी हाँ वो मालूम है ना। फिर भी आपको गवर्नमेंट कुछ एक्शन ले रहा है नहीं? नहीं, क्यों? ये नेशनल न्यूज तो नहीं है, नेशनल न्यूज तो नहीं है, फिर भी वो इंडिया में सेल किया, इंडिया जाके वो उधर गुम हो गया, ऐसा ऐसा वो चल रहा है ना। हाँ हाँ जी हाँ, इंडिया में है तो अगर वो मिल जाएगा, इंडिया में है तो मिल जाएगा, कुछ भी प्रॉब्लम नहीं होगा उसका, वो बच्चा का नहीं, सही है ना? ये मैं मीडिया में बोलेगा, ठीक है ना सर? ठीक है, हाँ हाँ जी, इंडिया में कुछ नहीं होगा उसको, जिधर भी होगा सेफ है, वो सेफ है ना, वो है तो बढ़िया बात है।
सुँगा कलरको घरमा क्या है?
वो नहीं, वो बोल रहा है वो सुगर कलर में घर भी मिल गया ऐसा। हाँ जी, वो गलत न्यूज है ना, गलत न्यूज है ना। वही तो नेपाल में बोलता है ये सुगर के घर में मिल गया, ये वो यता उता बोल रहा है ना, गलत न्यूज है ना। हाँ, इंडियन मीडिया बोल रहा है वो गलत न्यूज है। सर मैं थोड़ा दो मिनट इधर बोल के आपको बोलेगा। हाँ रोकिए। सुगर कलरको घरको बात कुरा आयो नि, उनीहरूले बोल्दैछ कि त्यो गलत न्युज हो, त्यहाँ छैन, त्यो गलत न्युज हो। यिनीहरू नेपालमा यति नचाहिने काम हुन्छ कि पुत्रकारिता भनेको नचाहिने के, थर्ड क्लास के, ए यता उता भन्छ, यता ए सुगर घर उनीहरूले भनिसक्यो त अहिले होइन, भनिसक्यो त्यस्तो हुन्न हाम्रो देशमा।
कस्तो पत्रकार के भन्नुभयो भन्नु न। तपाईँले लाउड स्पिकर,
इन्डियामा सुन्नु, लाउँछु म, लाउँछु होइन म सर लाउँछु, तर उसले भनिसक्यो हुन्न, गलत।
यदि इन्डियामा सानो नेपाल सरकारले एउटा सानो लेटर मात्रै पठायो भने, सानो लेटर पठायो भने पूर्व पश्चिम उत्तर दक्षिण हरेक ठाउँमा छानबिन गरेर 5, 15 दिन, 1 दिन, 15 दिन, 25 दिनभित्र चाहिँ हामीले रिपोर्ट निकालिदिन्छौँ।
तपाईँको अनुसार नेपालले कुनै पनि
सर जी थोडा मैं आपको बाद में कॉल करेगा, ठीक है?
तपाईँको भनाइअनुसार नेपालको कुनै पनि प्रशासकीय कानुनी प्रक्रिया अनुसार इन्डियालाई रिक्वेस्टै नगरेको भन्न खोज्नुभयो।
त्यो होइन, त्यो होइन।
अनि तपाईँको कुरा अनुसार आयो
इन्डिया सरकार यति संवेदनशील छ कि अहिले भर्खर हामीले चाहिँ कुरा भयो, यति संवेदनशील छ कि उसले भनिसक्यो नि नेपालको न्युज, नेपालको विषयमा हरेक चिजमा चाहिँ इन्डियालाई सानो टच मात्रै गरिदिनु, हामी गरेर देखाइदिन्छौँ भनिसक्यो।
कस्तो टच भन्नाले अब लिपुलेक गर्नु पर्यो कि?
भन्न खोजेको इन्डिया सरकारले चाहिँ नेपालको लागि त्यति प्रायोरिटी दिन्छ कि नेपालको हुनुहुन्न है। त्यो विषयमा हजुरको जुन भुटान छ नि, भुटानभन्दा पनि प्रायोरिटी नेपाललाई दिन्छ। किन भन्दा नेपाल भूप्रदेशी देश हो।
सुन न, तपाईँको भनाइअनुसार इन्डियाले कतै लिपुलेक कतै यता पूर्व
सुन्नु ए बाबा, इन्डिया सरकारले गर्न सक्छ, बेइमानी गर्न सक्ला, तर अहिले चाहिँ किन हस्तक्षेप गरेको छैन थाहा छ इन्डियाले?
निर्भीक तामाङलाई
नेपाल गरिब छ, हामीले हेर्न पर्छ। यस्ता राजनीति छ नि, खोला नाला यताउता बेच्ने यी दलालहरूको, यिनीहरू दलालको कुरा सुनेर इन्डिया सरकार गलत नभन्नुहोस्।
तर बेच्ने त इन्डियामा
इन्डिया गलत होला, तर हाम्रै नेता छन् नि एक नम्बर, जुन पैसा चोरियो नि काङ्ग्रेसले प्लेन हाइजेक गरेर, हजुर थाहा छ? सुन्नुभयो?
सुनेको छु,
ए कहिले कति सालको कुरो सुन्नुभयो हजुरले?
होइन भन्नुहोस् न पहिला।
हो, त्यतिखेर 35 लाख कि कति समथिङ लाखको जुन प्लेन हाइजेक गरेर इन्डिया लगेर बनारसमा लगेर प्लेन हाइजेक गरेर नेपालबाट विराटनगर लिएर गयो नि त, नेपाल के अरे प्लेन हाइजेक गरेर पैसा लुट्यो हो।
अच्छा,
काङ्ग्रेस आयो, कङ्ग्रेस त्यसले के गर्यो?
के अरे
मेची महाकाली कुन कति नदी बेच्यो थाहा छ हजुरलाई? ए बाबा, ए बाबा सुन्नु, गिरिजा प्रसाद 7चोटि प्रधानमन्त्री भएको विश्वको रेकर्ड छ।
छ
यो हेर्नुहोस्, गएर पाना पल्टाउनुहोस्, हजुरहरूलाई के थाहा छ?
छैन,
पाना पल्टाउनुहोस्, हेर्नुहोस्। त्यसपछि एमाले आयो नि, एमाले के कम्युनिस्ट जुन इन्डिया के अरे चाइनाको सिद्धान्त बोकेर आयो नि त कम्युनिस्ट, आगे आएन एमाले गऱ्यो के, गऱ्यो के थाहा छ हजुरलाई?
आयो आयो के गर्यो?
कतिवटा नदी बेच्यो, रेकर्ड दिउँ हजुरलाई मैले।
एमाले पनि बेच्यो,
एमाले बेच्यो नि त हजुर। त्यसपछि ल ठिक छ, एमाले काङ्ग्रेसले गर्यो, सकियो।
सक्यो।
माओवादी सरकार द्वन्द्वकालमा आयो। कुरो बुझ्नुहोस् है हजुरले, यो कुरा गम्भीर छ, गम्भीर छ के, नेपाली जनताले बुझ्नै पर्छ के यो कुरा। तर नेपाली जनता भेडा भइसके, लाटा लठाएर गजेर भए, विदेशमा जाने भाँडा मान्दी आफ्नो बुढीलाई काठमाडौँ, पोखरा, चितवन, लमजुङ कुन ठाउँ हुन्छ सहरमा राख्ने, बोर्डिङ यहाँ सचरी पढाउने।
तपाईँ पनि हो,
तर के गर्ने काम? कति पढायो बाबु? ब्याचलर क्लियर, डिग्री पढाएको छु, मेरो सिप यो छ ऊ छ, तर पैसा पठाएको छ नेपालमा, छोराछोरी बोर्डिङमा पढाएको छ, देश सकिया थाहा छैन।
छैन छैन,
हेर्नुहोस् है, प्रष्ट कुरो यो बुझ्नुपर्छ नेपाली जनताले, प्रष्ट कुरो, प्रष्ट रूपमा।